बेलबारीको अमना सिसैली सामुदाहिक वन उपभोक्ता समुहले झाडी सरसफाई तथा वन संरक्षणको लागि खुल्ला नाकामा घेराबारा गरेका छन्। २९२.४ हेक्टर क्षेत्रफलमा रहेको अमना सिसैली सामुदाहिक वन बेलबारीको वार्ड नम्बर १, ३ र ४ मा अवस्थित छ। कार्यक्रमको औपचारिक उद्घाटन बेलबारी नगरपालिकाको जनप्रतिनिधि वार्ड नम्बर १ का अध्यक्ष चक्र खुलाल र वार्ड नम्बर ३ का अध्यक्ष योगेन्द्र सुबेदीले सिमेन्टीको पिलर वनको नाकामा गाडेर गर्नुभएको थियो। वन उपभोक्ता समुहले सिमेन्टीको पिलरमा तारजाली लगाएर घेराबारा गरेका छन्। वार्षिक कार्यक्रम अन्तर्गत जङ्गललाई संरक्षण गर्ने उद्देश्यले कार्यक्रम गरिएको सिसैली सामुदाहिक वन उपभोक्ता समुहका अध्यक्ष लिला आचार्यले बताएका छन्। खुल्ला नाकालाई बन्द गर्न सके चोरी निकासी रोकथाम हुने भएकोले यस कार्यक्रमलाई गरिएको अध्यक्ष आचार्यले बताए।
यहाँ झाडी सफाई सँगसँगै वनलाई संरक्षण गर्नको लागि वनलाई घेराबारा गर्ने कार्यक्रम अन्तर्गत सिमेन्टीको पिलर गाड्दै त्यो सिमेन्टीको पिलरमा तारजालीले लगाएर आज सबै मूल समिति, टोल समिति अनि सबै यहाँका जनसमुदायहरू, उपभोक्ताहरू, पत्रकारहरू अनि यहाँ वन कार्यालय होइन, इलाका वन कार्यालय, सेक्टर वन कार्यालय सबैको सहभागितापूर्ण ढङ्गले आज अभियान रूपमा अगाडि हामी लिएर गइरहेका छौँ। र यो चाहिँ हाम्रो वार्षिक कार्यक्रम अन्तर्गत चाहिँ जङ्गललाई जसरी पनि संरक्षण गर्नुपर्छ, जहाँ पायो त्यहीबाट नाका खुल्ला भएको कारणले त्यो नाकालाई बन्द गर्नुपर्छ भनेर निश्चित मात्रै नाका लगाएर अगाडि बढ्न सक्यो भने चोरी निकासीदेखि लिएर हरेक कुरा।
उनले भने, तत्काललाई २५०० फुट क्षेत्र घेराबारा गर्नेछौँ। कार्यक्रममा बेलबारी नगरपालिकाका जनप्रतिनिधिहरू, स्थानीय इलाका वन कार्यालय बेलबारी, सेक्टर वन कार्यालय, सामाजिक संघ संस्थाका प्रतिनिधि र वनका उपभोक्ताहरू उल्लेखीय रूपमा सहभागी थिए।
गरिबी निवारण सम्बन्धी कार्यक्रम अन्तर्गत हामी त्यो पनि कार्यक्रम गर्नेछौँ।
वार्षिक कार्यक्रम अन्तर्गत गरिबी निवारण सम्बन्धी कार्यक्रम पनि चाँडै गर्ने अध्यक्ष आचार्यले जानकारी दिएका छन्।